Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000। In association with Izma Media and Management, inspiring minds. www.tesroaakha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामीले अलि फरक विषय उठाउँदैछौँ कार्यक्रम डेभलपमेन्ट फोरममा। आज विशेष गरी हरेकको हात हातमा पुगिसकेको छ, त्यो पनि अत्याधुनिक प्रविधिका मोबाइल सेटहरू र सञ्चारको यति ठुलो विकास भइरहेको परिप्रेक्ष्यमा मोबाइल र यसका प्रयोगकर्ताहरूलाई मोबाइल सम्बन्धी थप जानकारी र नयाँ नयाँ र नेपालीहरूको क्रय शक्तिलाई हेरेर मोबाइलको कारोबार गर्ने गरी नेपालमा ललितपुरमा एउटा मेला सुरु भएको छ र त्यही मेला आयोजक संस्था ललितपुर मोबाइल कम्प्लेक्सका अध्यक्ष आज हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, नमस्ते।
मेला धेरै अब यो दसैँको मुख पनि परेको भएर हुनसक्छ, धेरैतिर मेला प्रदर्शनीहरू भइरहेका छन् र मानिसहरू यति बेला अलि फुर्सद, अलिकति इन्जोय गर्ने होइन, त्यो मोडमा पनि हुन्छन्। त्यो भएर मेलामा आउनेहरूको सङ्ख्या त पक्कै पनि बढेको होला होइन, के छ?
यस्तो छ, अब अहिले चाडबाड पनि अब नजिकै छ होइन। यो बेला चाहिँ कस्तो भने अब जो ग्राहकहरू मोबाइलको ग्राहकहरूलाई चाहिँ अब मोबाइल चाहिँ आवश्यक परेको हुन्छ। अब यति बेला चाहिँ उहाँहरूसँग अलिकति भनौँ न, अहिले वर्षभरि चाहिँ काम गरेको अलिकति बचत चाहिँ मोबाइलमा खर्च गर्ने यही समय भएको भएर यहाँ चाहिँ नि सर्वसुलभ मूल्यमा स्किमहरूमा चाहिँ एक्सपो गरेर चाहिँ नि मोबाइल बेच्दाखेरि ग्राहकलाई पनि सुविधा हुने भएर भिडभाड पनि बढ्ने र उहाँहरूलाई चाहिँ नि मोबाइलको पनि सुविधा दिने भएर यही बेलामा हामीले एक्सपो गरेका हौँ।
यो धेरैजसोले एक्सपो गर्दाखेरि अलिकति भनौँ न यो उपत्यकाको मुटु होइन, भ्रिकुटी मण्डपलाई बढी छान्ने गरेको पाइन्छ। जति पनि मेला प्रदर्शनीहरू हुन्छन् भ्रिकुटी मण्डपमा हुने गर्छन्। तपाईँको चाहिँ कहाँ भइराखेको छ अहिले मेला?
यस्तो हो, हामीले पनि विगत भनौँ न हाम्रो मोबाइल एसोसिएसनबाट हामीले भृकुटी मण्डपमा नै एक्सपो गरेका हो होइन। तर भृकुटी मण्डपमा एक्सपो गर्दाखेरि त्यसको औचित्य, त्यसको चाहिँ रिजल्ट चाहिँ केही पनि छैन कि। एक्सपो अवधिभर मात्रै ग्राहक आउने, त्यसपछि भृकुटी मण्डपमा फेरि अर्को एक्सपो हुन्छ, त्यो समाप्त भयो। र अहिले चाहिँ हामीले के गरेका छौँ भने यो एक्सपोलाई चाहिँ एउटा व्यवस्थित हबमा गएर एउटा व्यवस्थित मार्केटमा गऱ्यो भने त्यो मार्केटको पनि प्रमोसन हुने र मार्केटलाई पनि अगाडि बढाउन सक्ने भए भएर हामीले चाहिँ एउटा भर्खरै स्थापना गरेको यो प्रथम भनौँ न एक वर्ष मात्रै भयो यो ललितपुर मोबाइल कम्प्लेक्स जुन चाहिँ ललितपुर मलमा छ, त्यहाँ चाहिँ हामीले चाहिँ मोबाइल एक्सपो चाहिँ सुरुमा पनि गऱ्यौँ र अहिले पनि यो दोस्रो मोबाइल एक्सपो हो जुन चाहिँ हाम्रो प्रथम भनौँ न यो फर्स्ट एनिभर्सरीको उपलक्ष्यमा चाहिँ हामीले ललितपुर मोबाइल कम्प्लेक्स ललितपुर मलमा गरिरहेछौँ।
भनेको यो तपाईँको अहिले भइरहेको मोबाइल मेला चाहिँ ललितपुर कम्प्लेक्समै भइरहेको छ।
हजुर, ललितपुर।
योभन्दा अगाडि अघिल्लो वर्ष जुन तपाईँहरूले सुरुवात गरेको वर्ष पनि मेला सञ्चालन गर्नुभएको थियो होइन, त्यति बेला पनि हामी यसै गरी छलफल पनि गरेका थियौँ एक वर्ष अगाडि पनि। त्यति बेला तपाईँले भन्दै हुनुहुन्थ्यो कि जति अपेक्षा गरिएको हो त्योभन्दा अझ राम्रो उपस्थिति भयो भन्दै हुनुहुन्थ्यो। जस्तो अहिले पनि मेला त जारी नै छ, तपाईँहरूको यो 3 गतेसम्म मेला चल्छ होइन, र 11 दिन यो मेलाको बिचमा अब करिब करिब अन्तिम अन्तिममा आइपुग्दाखेरि सहभागिता कस्तो पाउनु भएको छ?
यस्तो छ, अब
अघिल्लो वर्षको तुलनामा?
अघिल्लो वर्षको तुलनामा र अहिलेको वर्षमा चाहिँ के फरक छ भने अब ग्राहकहरू चाहिँ त्योभन्दा पनि बढी उल्लेखनीय सङ्ख्यामा चाहिँ नि आइरहेको अवस्था छ होइन। ग्राहकहरूले किन भन्दाखेरि पहिला पनि एकदमै बढी सुविधामा एकदमै सुरक्षित मोबाइल होइन, जुन चाहिँ भनौँ अन्य मार्केटमा चाहिँ नि सिलप्याक खोलिएका, कालोबजारीबाट आएका जुन सस्तो पाए पनि ग्राहक ठगिएको अवस्था थियो, त्यसलाई चाहिँ ललितपुर मोबाइल कम्प्लेक्सले चाहिँ एकदम पूर्ण रूपले चाहिँ नि यसको समाधान पनि दिएको छ। एकदमै व्हाइट प्रडक्टहरू मात्रै त्यहाँ राखेको भएर ग्राहकहरूको सङ्ख्या चाहिँ एकदमै बढिरहेको अवस्था छ र यो एक्सपो चाहिँ अब भनौँ न यो 3 गतेसम्म सुचारू हुन्छ।
यो चाहिँ मेलामा, मेला पनि भनौँ अथवा कम्प्लेक्सै भनौँ, तपाईँ कम्प्लेक्समै मेला चलिराखेको छ होइन? यो हरेक यो मेलाभन्दा सकिएपछि पनि त्यही नै तपाईँहरूको कारोबार भइरहन्छ, तर मेला अवधिमा तपाईँहरूले विशेष छुट सहित मोबाइल चाहिँ खरिदकर्ताहरूलाई त्यो सहुलियत दिइरहनु भएको छ। तपाईँ यदि अहिले यो 3 गते अगाडि तपाईँको ललितपुरको मोबाइल कम्प्लेक्समा गएर मेलामा मोबाइल खरिद गर्नु र त्यस पछाडि खरिद गर्नुमा आर्थिक रूपमा हेर्दाखेरि कति महँगो पर्छ पछि र अहिले, अथवा कति सस्तो पर्छ अहिले गर्नु?
यस्तो छ, अब यो एक्सपोमा चाहिँ विशेष छुट दिनै पर्ने हुन्छ होइन। यसमा चाहिँ हामीले 7 to 70% discount दिएको अवस्था छ होइन। अब सँगसँगै हात खाली नजाने उपहारहरू छन् र कम्पनीहरूले प्रोभाइड गरेको नगददेखि तपाईँको कभरसम्म पनि हामीले उपहार समाविष्ट गरेका छौँ। अनि यहाँ प्रवेशमा पनि हामीले लकी ड्रबाट मोबाइल चाहिँ हरेक दिन चाहिँ स्मार्टफोन दिने भएर अब पछि चाहिँ यो सम्पूर्ण सुविधा नहुन सक्छ। त्यो भएको भएर अब अहिले किन्दाखेरि चाहिँ ग्राहकहरूले भनौँ न एकदमै अलिकति भए पनि कमसेकम 500, 1000, 1500 अब रेन्ज हेरेर सस्तो पाउनुहुन्छ र यो बेलामै मोबाइल चाहिँ नि खरिद गर्नु हुन म अनुरोध पनि गर्छु।
अनि जस्तो तपाईँहरूको मोबाइल मेलामा धेरै सामाजिक सञ्जालहरूमा अरूतिर पनि सुनिन्छ होइन, विभिन्न सन्देशहरू पाइन्छ। जस्तो मोबाइलको प्रयोगबारे धेरैमा विज्ञता नहुन सक्छ होइन। जस्तो भनिन्छ नि मोबाइलको ब्याट्री लो भइरहेको बेलामा कुरा गऱ्यो भने त्यसले धेरै रेडियस फाल्छ, त्यसले गर्दाखेरि हामीलाई असर गर्न सक्छ। हो, यस्ता खालका जानकारीहरू पनि तपाईँको मेलाबाट प्राप्त गर्छन् त्यहाँ प्रदर्शनीमा जाने व्यक्तिहरूले?
यस्तो छ, हाम्रो यो मेलामा चाहिँ हामीले हरेक स्टलहरूमा चाहिँ हाम्रो जो चाहिँ नि भनौँ न सेल्सम्यान, सेल्स गर्लहरू छन्, जुन चाहिँ नि एकदमै यो बारेमा एकदमै उहाँहरूलाई नलेज पूर्ण रूपमा छ होइन। हामीले उहाँहरूलाई कुनै ग्राहकलाई अलि असजिलो छ, कुनै चिजमा डाउट छ, त्यो बारेमा चाहिँ पूर्ण जानकारी चाहिँ गराउनु भनिरहेछौँ र ग्राहकहरूको चाहिँ भनौँ न उहाँहरूले रिक्वेस्ट गर्दा अथवा सोद्धाखेरि त्यो सम्पूर्ण जानकारीहरू पनि हामीले दिने गरेका छौँ र यस्तो किसिमको आवश्यक पनि छ। जस्तै भनौँ न ग्राहकहरू चाहिँ नि भनौँ न चलाउन नजानेर मोबाइलहरू जस्तै भनौँ न यो चाहिँ ब्याट्रीहरू चाहिँ नि लो ब्याट्रीमा चलाउँदाखेरि ब्याट्री छिटो नै चाहिँ खराब हुने होइन। अनि अन्य चाहिँ नि भनौँ न यो चार्ज गर्दा गर्दै कुरा गर्दाखेरि पड्किन सक्ने अवस्थाहरू छ, त्यो चाहिँ नि कसरी चाहिँ त्यसको चाहिँ नि अलिकति सेफ साइडमा बस्ने, यी सब सम्पूर्ण कुराहरू चाहिँ जान्नु जरुरी छ कि। अब जस्तै भनौँ पानीमा खस्ने बित्तिकै अब मोबाइललाई के गर्नुपर्छ, अथवा पानीमा खस्ने बित्तिकै मोबाइललाई चाहिँ फेरि चलायो भने त्यो बिग्रिन सक्छ। त्यसलाई त्यो पानीमा छिर्ने बित्तिकै त्यसलाई निकालेर पहिला अफ गर्नु पऱ्यो, त्यस सर्भिस सेन्टर लगेर।
धेरैजसो मानिसहरूले चाहिँ पानीमा झर्ने बित्तिकै सबै खोलखाल पारेर घाममा सुकाइदिने गर्छन् होइन, त्यो गर्नु उपयुक्त हो कि होइन?
अब त्यो गर्नु पनि एउटा भनौँ न अलिकति यो सर्ट टर्मको लागि चाहिँ यो एकदम राम्रो हो। किन भन्दाखेरि पानीमा खसिसकेपछि मोबाइल चलाउनु हुँदैन, मोबाइललाई चाहिँ पूर्ण रूपले बन्द गरेर अब सकिन्छ भने ब्याट्री निकाल्ने, सकिन्न भने चाहिँ नि त्यसलाई चाहिँ अफ गरेर सर्भिस सेन्टरमा नपुऱ्याउन्जेलसम्म त्यसलाई नचलाउँदाखेरि राम्रो हुन्छ। किन त्यो फेरि बन्न पनि सक्छ क्या, फेरि चलायो भने त्यो पूर्ण रूपले डेड भएर नबन्न पनि सक्ने अवस्था भएर यसलाई चाहिँ नि सर्भिस सेन्टर नलाने जेलसम्मको लागि चाहिँ बन्द गरेकै राम्रो हुन्छ।
यस्तो चाहिँ पूर्व जानकारी मोबाइल चलाउनु, मोबाइललाई अपरेट गर्नुभन्दा पूर्व थाहा पाउनुपर्ने जानकारी र अपरेट गर्दाखेरि थाहा पाउनुपर्ने जानकारी र सँगसँगै भनौँ न त्यो बेलुका सुत्दाखेरि पनि मोबाइल सिरानमा राखेर सुत्नु हुँदैन भन्ने खालका यस्ता कुराहरू जे होस् त्यहाँ तपाईँको मेलाको अवलोकन गर्न आउने अवलोकनकर्ताहरूले यी जानकारी पाइराखेका छन्।
यी जानकारीहरू चाहिँ हाम्रो भनौँ न विशेष यो चाहिँ ट्रेनिङ लिएका हाम्रो जुन सेल्स पर्सनहरूले दिने गरेका छन्। यो जरुरी पनि छ, यो हामीले निरन्तर दिने पनि छौँ। यो
तपाईँको त्यो मेलाको पार्टभन्दा अलिक फरक हेरौँ, मेला जहाँ जुन ठाउँमा सञ्चालित छ तपाईँहरूको नियमित त्यहाँ विभिन्न ब्रान्डका मोबाइलहरू पनि प्राप्त हुन्छ त्यहाँबाट होइन, जुनसुकै समयमा पनि। त्यो तपाईँको ललितपुर कम्प्लेक्स चाहिँ कति बजेदेखि कति बजेसम्म त्यहाँ चाहिँ ग्राहकहरू जान सक्छन् अथवा उपभोक्ताहरू जान सक्छन्?
यो यस्तो छ, एउटा व्यवस्थित मलमा चाहिँ होइन, अब 24 आवर्स चाहिँ सुरक्षा पनि छ त्यहाँ, अनि बत्तीको पनि पूर्ण रूपले सुविधा भएको मल भएर त्यसलाई चाहिँ हामीले 9 to 8 सम्म, बिहान 9 बजेदेखि बेलुका 8 बजेसम्म चाहिँ सञ्चालन हुन्छ। अब यसमा चाहिँ हाम्रो बिचमा जुन चाहिँ नि 1 देखि 1:30 बजे चाहिँ हाम्रो ब्रेक टाइम हुन्छ र अन्य समयमा चाहिँ एकदमै मार्केटले चाहिँ पूर्ण रूपमा ग्राहकलाई सुविधा दिएको छ।
तपाईँको भनौँ न यो मोबाइलको बढी चाहिँ प्रयोगकर्ताहरू मोबाइल किन्नका लागि मोबाइल हब जस्तो न्यु रोड जाने एक खालको ट्रेन छ नि, त्यसलाई तपाईँले एउटा चुनौती लिएर नै हुनुपर्छ होइन? त्यसलाई चाहिँ भनौँ न त्यो ललितपुरमा लिएर जानुभएको छ। ललितपुरमा त्यो खालको मार्केट मोबाइल किन्न कहाँ जाने भन्दाखेरि इलेक्ट्रोनिक सामान न्यु रोड भन्ने खालको छ नि। तर तपाईँले पछिल्लो एक वर्षमा यस्तो खालको माइन्ड सेट गरिदिनु भएको छ, मोबाइल किन्न चाहिँ ललितपुर कम्प्लेक्समै जानुपर्छ भन्ने खालको माइन्ड सेट गर्नुभएको छ। कतिको गाह्रो हो यो अवस्थासम्म आइपुग्दा?
यस्तो छ, अब एउटा नयाँ ठाउँमा होइन, अब मार्केट चाहिँ नि स्थापना गर्नु अब ठुलो चाहिँ नि अब भनौँ न एकदमै धेरै मेहनत नै गर्नुपर्ने, एकदम चुनौती पनि थियो होइन। फेरि अब कस्तो भने यो मोबाइल फेरि एकदमै जहाँ पाए त्यही चाहिँ नि मार्केट हुने अवस्थाको चाहिँ नि यो प्रोडक्ट पनि होइन। यसको लागि विशेष ठाउँ पनि चाहिन्छ अनि धेरै मेहनत पनि गर्नुपर्छ र भनौँ न ग्राहकहरू पनि त्यहाँसम्म आइदिन पर्ने हुन्छ। त्यस कारणले यसलाई चाहिँ हामीले एउटा व्यवस्थित मार्केट बनाएर, एउटा व्यवस्थित हब बनाएर यहाँ एकदमै ग्राहकहरू चाहिँ नठगिने अवस्थाको चाहिँ मोबाइलहरू राख्ने होइन, कालोबजारीबाट आएका मोबाइल पूर्ण रूपले निरुत्साहित गर्ने र चाहिँ उचित मूल्यमा चाहिँ हामीले ग्राहकलाई सर्वसुलभमा चाहिँ मोबाइल उपलब्ध गराएर सेल्स पछिको सर्भिस पनि हामीले रिपेयरलाई पनि एकदमै प्राथमिकता दिएर ग्राहकलाई सुविधा दिइरहेको अवस्था हो र ग्राहकहरूले यो एक वर्षमा चाहिँ नि यसलाई चाहिँ स्थापित मार्केट नै भनौँ न, उत्कृष्ट मार्केट न्यु रोड सँगसँगै भनौँ न्यु रोड र ताम्राकार कम्प्लेक्स र ललितपुर मलको ललितपुर मोबाइल कम्प्लेक्स चाहिँ दाँच्दा पनि फरक नपर्ने खालको चाहिँ कम्प्लेक्स भइसकेको अवस्था छ।
पक्कै पनि तपाईँहरूको अघिल्लो वर्षको तुलनामा तपाईँले भनिहाल्नुभयो मोबाइल कम्प्लेक्समा अहिले भइरहेको मेलामा जाने अवलोकनकर्ताहरू सँगसँगै खरिदको अवस्था पनि असाध्यै बढेको छ होइन। त्यसले पनि एक खालको त्यसलाई चाहिँ पुष्टि पनि गर्ला। न्यु रोड मात्र होइन, मोबाइल किन्नका लागि ललितपुरको मोबाइल कम्प्लेक्समा गइयो भने सस्तो सुलभ र नठकिकन मोबाइल किन्न पाइन्छ र त्यो चाहिँ लेट आवरसम्म भनेको 8 बजेसम्म पनि किन्न सक्ने अवस्था हुन्छ भन्ने मानिसले चाहिँ बुझिसकेको अवस्था पनि छ होइन यति बेला। र अर्को एउटा मैले तपाईँलाई महत्त्वपूर्ण एउटा जिज्ञासा पनि छ मेरो, योभन्दा अगाडि पनि यो मोबाइल एसोसिएसन गठन भएको थियो होइन, तपाईँले पनि नेतृत्व गर्नुभएको थियो, तर यो बिचमा एसोसिएसनको आवश्यकता महसुस नभएर हो या अरू कुनै कारणले हो, किन त्यो एसोसिएसनलाई अब बेउताउनु पर्ने अवस्था देखिँदैन? किनभने मोबाइलको मार्केट यति ठुलो छ नेपालमा होइन, यसको लागि एउटा व्यवस्थित, अनुशासित र अझ थप व्यावसायिक बनाउनका लागि यसका लागि एउटा एसोसिएसन जरुरत नभएको महसुस भएको हो र?
यस्तो छ, अब हाम्रो एसोसिएसन पनि भनौँ न एकदमै प्रारम्भिक हिसाबमा प्रारम्भिक चरणमा चाहिँ एकदमै राम्रो काम गरेर विभिन्न ठाउँ एक्सपो गरेर मोबाइलको प्रमोसन पनि गरेको थियो होइन। अब पछि चाहिँ के भयो भने त्यो पदाधिकारीहरू त्यहाँभित्र भएको सङ्घमा चाहिँ विवाद भएको अवस्थाले गर्दाखेरि अलिकति चाहिँ त्यहाँनिर यो संस्था अगाडि नबढाउने हिसाबमा चाहिँ एकदमै ठुलो विवाद भयो। त्यसपछि हामीले यो संस्थालाई बिउताउने कोसिसै गरेनौँ, किनभने हामीले चाहिँ एउटा प्राइभेट लिमिटेडबाट पनि काम गर्न सकिन्छ, यो एउटा चाहिँ संस्थाले गर्ने कामहरू र यो मार्केट यो मोबाइलको चाहिँ बजार विस्तार गर्न सकिन्छ भनेर हामीले यो प्राइभेट लिमिटेड कम्पनीबाटै मार्केट विस्तार पनि गऱ्यौँ, बजारलाई को माग पनि बढायौँ होइन। अब यो एसोसिएसनकै काम चाहिँ गरिरहेछ, तर एसोसिएसन पनि अब चाहिँ आएर एउटा चाहिने महसुस भएको छ। हाम्रो चाहिँ नि सबै मिल्ने साथीभाइहरू मिलेर एउटा नेपालभरि नै हामीले यो सङ्गठनलाई विस्तार गरेर महासङ्घसम्म जाने पनि हाम्रो अभियान सुरु भइरहेछ। अब बिस्तारै यसलाई हामीले सङ्गठित गर्नेछौँ।
पक्कै पनि यो व्यवसायलाई मर्यादित व्यवस्थित बनाउनका लागि यस्तो खालको एसोसिएसन आवश्यक पनि हुनसक्छ, तपाईँहरूले महसुस पनि गर्नुभएको छ। पक्कै पनि त्यो एसोसिएसनको रूप आगामी यो भनौँ न तपाईँको मोबाइल कम्प्लेक्सको तेस्रो वर्ष प्रवेश गर्नेसम्म चाहिँ देख्न पाइन्छ भन्ने अपेक्षा पनि गर्न सकिन्छ, होइन? र अरू हामीसँग समय पनि छोटो छ, अब हामी अन्त अन्ततिर आइपुगेका छौँ। अहिले तपाईँहरूले मोबाइल, तपाईँहरूको ललितपुर मोबाइल कम्प्लेक्स जुन पाटन अस्पताल नजिकै छ ललितपुरमा, यो कम्प्लेक्सबाट खरिद गरेको हरेक मोबाइलबाट 10 रुपियाँ महावीर पुनले सुरु गर्नुभएको इनिसिएसन यो राष्ट्रिय आविष्कार केन्द्र स्थापनाका लागि सहयोग गर्ने भनिएको छ। यो जानकारी प्राप्त भएको छ त्यो मेलाबाट पनि, होइन? तपाईँहरूले जति मूल्य हो त्यसमा थप 10 रुपियाँ थपेर चाहिँ लिने हो या उपभोक्ताले जतिमा पाउने हो त्यतिमा उपभोक्ताले पाउँछन् र त्यसमध्ये तपाईँहरूको कन्ट्रिब्युसन चाहिँ 10 हुने हो कि ग्राहकको चाहिँ उपभोक्ताको चाहिँ 10 रुपियाँ थपेर लिएर दिने हो, के हो यो?
यो यस्तो छ, यो ट्याक्स जस्तो चाहिँ नि एक्स्ट्रा लाग्ने होइन यसमा, होइन? तपाईँको चाहिँ भनौँ न मोबाइलमा चाहिँ हामीले विशेष छुट दिएर पनि अझ यो भनौँ न बाँकी रहेको जुन हाम्रो चाहिँ फाइदाबाटै हामीले दिने हो, ग्राहकसम्म हामीले एक्स्ट्रा लिँदैनौँ। र हामीले चाहिँ यो महावीर पुन जस्तो भनौँ न यो आइटीसँग रिलेटेड जुन भनौँ न उहाँले चाहिँ एउटा अभियान सुरु गर्नुभएको छ, यो राष्ट्रिय आविष्कार केन्द्र, जहाँ चाहिँ भनौँ न एकदमै चाहिँ नि प्रतिभा भएको मान्छेलाई चाहिँ नि उहाँले चाहिँ नि अझ चाहिँ नि उहाँको डिस्कभरीलाई चाहिँ अगाडि बढाउनेको लागि जुन फन्ड कलेक्सनमा लाग्नु भएको छ, त्यसमा चाहिँ हामीले सहयोग गर्नु पाउँदाखेरि एउटा मोबाइलमा 10 रुपियाँ दिँदाखेरि पनि ठुलो योगदान हुन आउँछ, होइन? र हामीले पनि सँगसँगै हाम्रो पनि एउटा चाहिँ मार्केटलाई पनि एउटा चाहिँ पोजिटिभ चाहिँ नि यसले भाइब गर्छ। त्यो भएर उहाँलाई चाहिँ हामीले हरेक मोबाइलमा चाहिँ नि एक वर्षसम्म 10 रुपियाँ चाहिँ हामीले प्रदान गर्ने चाहिँ हामीले एउटा चाहिँ नि प्रेस मिट गरेरै हाम्रो चाहिँ नि एकदम प्रतिबद्धता नै जाहेर गरिसकेका छौँ।
अब यो मोबाइलमा चाहिँ 10 रुपियाँ उपभोक्तासँग थपेर लिने होइन, त्यो कुरो प्रष्ट भयो हुन्छ।
त्यो हामीले लिँदैनौँ, किनभने यो होइन, यो एउटा सोसियल भनौँ न, यो एउटा चाहिँ नि सामाजिक कार्य गर्नेलाई हामीले एउटा सहयोग गरेको, त्यसमाथि पनि अब यो आइटीसँग रिलेटेड भयो, यो कम्युनिकेसनसँग रिलेटेड भयो भएर उहाँलाई चाहिँ नि अगाडि बढाउँदाखेरि भनौँ न कुनै नेपाली भनौँ न जो चाहिँ पिछडिएको छ, जोसँग चाहिँ नि कला छ, उहाँलाई अगाडि बढाउनलाई उहाँले खर्च गर्नुहुन्छ।
जतिमा उनीहरूले
यसमा हामीले योगदान गर्ने चाहिँ यो पनि हाम्रो लागि चाहिँ नि सौभाग्य नै जस्तो लाग्छ। यो एउटा चाहिँ नि एकदमै आवश्यक थियो कि यो सब सम्पूर्ण नेपालीहरूले नै उहाँलाई चाहिँ सहयोग गर्नुपर्छ भन्छु म त।
जस्तो तपाईँहरूले कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीलाई ख्याल गरेर यो चाहिँ 10 रुपियाँ बराबर दिने जुन भन्नुभएको छ, एउटा भनिदिनुहोस् न, जस्तो तपाईँहरूको मोबाइल ललितपुर मोबाइल कम्प्लेक्सबाट वार्षिक बिक्री भएको मोबाइलबाट आउने 10% अनुमानित होइन कति हुन सक्छ?
अब यस्तो छ, लास्ट इयरको कम्पेयर गर्दा हाम्रो 7-8 हजार पिस बिकेको थियो, होइन? अब यो पालि त मैले के भने मेरो अपेक्षा चाहिँ नि यसको 4 गुणा 5 गुणा हुनैपर्छ, किनभने हाम्रो मार्केट स्थापित भइसकेको अवस्था छ। र अब यो सम्पूर्ण जति पनि हुन्छ हामीले एकदमै हाम्रो सबै चाहिँ नि ट्याक्समा चाहिँ नि इन्क्लुड भएको भएर यसमा कुनै पनि छल कपट केही पनि नहुने भएर यसलाई चाहिँ नि हामीले फाइन यसको चाहिँ नि ट्रान्ज्याक्सनै पारदर्शी हुन्छ। र यो जति पनि हुन्छ भनौँ न विगत वर्षमा हाम्रो 7-8 हजार थियो भने यो वर्ष चाहिँ हामीले यसलाई 5 गुणा बढाउनु नै छ। र उहाँलाई चाहिँ नि हामीले यसरी सहयोग गरिरहेछौँ। र ग्राहकहरूले पनि अब आएर यही हबमा किनिदिनु भयो अनि उहाँको लागि पनि 10 रुपियाँ जान्छ, होइन? यो एउटा चाहिँ नि ग्राहकले पनि सोसियल भनौँ न काम गरेको देखिन्छ, सोसियल काम पनि गर्यो, पनि गर्यो, होइन?
मोबाइल पनि किनियो, आविष्कार केन्द्रलाई सहयोग
यो त्यो भएर 5 गुणा चाहिँ ग्राहकले नै बढाइदिने हो क्या हाम्रो, र उहाँलाई चाहिँ धेरैभन्दा धेरै सहयोग गर्न पाऊँ हामी, होइन?
त्यही अपेक्षा गर्छौँ। ग्राहकहरूलाई नै हामी त्यही के निवेदन गर्छौँ भने अन्त गएर किन्नुभन्दा यो हाम्रो ललितपुर मोबाइल कम्प्लेक्समा आएर कमसेकम किनिदिनु भयो भने महावीर पुन जस्तो चाहिँ नि भनौँ न राष्ट्रिय जुन चाहिँ नि यो सामाजिक अभियानमा लागेको जुन चाहिँ नि व्यक्तिलाई चाहिँ नि सहयोग गर्न उहाँहरूको 10 रुपियाँ पनि उहाँहरूलाई जान्छ कि। त्यो भएर ललितपुर मोबाइल कम्प्लेक्सले चाहिँ ग्राहकलाई चाहिँ त्यही निवेदन गर्छ कि यहीँ अन्त किन्नुभन्दा यहीँ आएर किनिदिनुहोस्, कमसेकम 10 रुपियाँ उहाँको 10 रुपियाँले कुनै एउटा नेपालीको भविष्य बन्न सक्छ भन्न चाहन्छु।
हुन्छ, यहाँको यो अमूल्य समय र छलफलमा सहभागी भइदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ ललितपुर मोबाइल कम्प्लेक्सका अध्यक्ष पुरुषोत्तम बस्नेतज्यूसँग। मोबाइल र ललितपुर मोबाइल कम्प्लेक्सले आयोजना गरेको मोबाइल मेला, त्यो सँगै अझ महत्त्वपूर्ण कुरा ललितपुर कम्प्लेक्सले वर्षभरि बिक्री गर्ने मोबाइलबाट, प्रत्येक मोबाइलबाट 10 रुपियाँ म्याग्सेसे पुरस्कार विजेता महावीर पुन, जो हामी सबैले चिन्छौँ, उहाँले सोच बनाउनु भएको राष्ट्रिय आविष्कार केन्द्रको स्थापनाका लागि प्रति मोबाइल 10 रुपियाँ दिने घोषणा मोबाइल कम्प्लेक्सले गरिसकेको छ। यो सुन्दा पनि असाध्यै आनन्द लाग्ने कुरा हो र हामीले पनि यसमा सहकार्य गर्न सक्छौँ, समर्थन गर्न सक्छौँ। यदि हामीलाई मोबाइल आवश्यक छ भने हामीले ललितपुर मोबाइल कम्प्लेक्समा गएर मोबाइल खरिद गऱ्यौँ भने पक्कै पनि महावीर पुनको यो अभियानलाई हामीले पनि एउटा इँटा थप्ने प्रयत्न गरेको ठहरिनेछ भन्दै आजको कार्यक्रमबाट हाम्रा अतिथि पुरुषोत्तम बस्नेत, म शिव अधिकारी र सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।